सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी विक्रम सम्वत 2083 साल भाद्र महिनाको मासिक राशिफल कुम्भ राशिको बारेमा चर्चा गर्छौँ। वास्तवमा राशिफल मानिसको लागि महत्त्वपूर्ण छ। हरेक दिन ग्रहहरूले हामीलाई शुभ र अशुभ फलहरू दिइरहेका हुन्छन्। हरेक दिन राम्रो होस् र महिना पनि राम्रो होस् भन्ने तपाई हाम्रो चाहना हुन्छ। त्यसैले कुम्भ राशिको भाद्र महिना कुन कुन ग्रहहरू शुभ र कुन ग्रह अशुभ छन्, राम्रो नराम्रो के खालको फलहरू पाइन्छ, आज त्यो विषयमा चर्चा गर्छु। र विशेष गरेर कुम्भ राशि हुने व्यक्तिहरूको भाद्र महिनामा कुन कुन गतिहरू राम्रा छन्, कुन कुन गतिहरू नराम्रा छन्, त्यो विषयमा पनि चर्चा र परिचर्चा आज रहन्छ। र त्यसैगरी तपाईको लागि नेतृत्व कस्तो रहन्छ, व्यक्तित्व कस्तो रहन्छ कुम्भ राशिको, त्यो विषयमा चर्चा हुन्छ। र भाद्र महिनामा आर्थिक आम्दानी, आय आर्जनको पाटोको विषयमा हामी चर्चा गर्छौँ। त्यसरी दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धको कुराहरू, घर परिवार आफन्तसँगको सम्बन्धको कुराहरू, पढाइ लेखाइ, बौद्धिकता र सन्तानको कुराहरूमा पनि हामी चर्चा गर्छौँ। र त्यसैगरी पार्टनरको कुराहरू, स्वास्थ्यको कुराहरू, वैवाहिक जीवनको कुराहरू, व्यवसायको कुराहरू, यी यस्ता विविध विषयवस्तुमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। जहाँसम्म मैले तपाईँको माझमा जोड्न खोजिरहेको कुराहरू के छ भन्दाखेरि, अर्को तपाईँको भाग्यको अवस्था, चोटपटकको अवस्था, कर्मको अवस्था, जागिरीको अवस्था, देश विदेशको अवस्था र आम्दानीको अवस्था र तपाईँको घरभन्दा बाहिरको कर्म र विदेश जानेहरूको लागि र विदेश गएकोहरूको लागि के छ त्यो विषय चर्चा हुन्छ। कुम्भ राशिको लागि चाहिँ विशेष गरेर शुभ अङ्क कति रहेको छ र शुभ दिशा, शुभ बार र शुभ राशि, अशुभ राशिहरूको चर्चा हुन्छ र शुभ रत्नको बारेमा पनि आज हामी चर्चा र परिचर्चा गर्छौँ। र आजको राशिफल विशेष हुनेवाला छ। यद्यपि हाम्रो राशिफलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली हेराउन चाहनुहुन्छ भने तपाईँले यो वाट्सएप नम्बर छ, म्यासेजहरू गर्नुहोस् अथवा डाइरेक्ट फोन गर्नुहोस् र आफ्नो जन्ममितिबाट ग्रहदशा, चिना कुण्डलीहरू हेराउन सक्नुहुन्छ। अब भने ढिला नगरिकन हामी तपाईँको माझमा अगाडि बढ्दैछौँ विक्रम सम्वत 2083 साल भाद्र महिनाको कुम्भ राशिको मासिक राशिफलबाट। सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो भने कुम्भ राशिको स्वामी ग्रह भनेको के हो? शनि ग्रह हुन्छ। हरेक राशिको आफ्नो स्वामी ग्रह रहन्छ। कुम्भ राशिको स्वामी ग्रह भनेको शनि ग्रह। लग्नको मालिक शनि दोस्रो भावमा गएर बस्नु भएको छ र लग्नमा राहु गएर बस्नु भएको छ। कुम्भ राशिको व्यक्तित्वहरू जुन लग्नको मालिक शनि ग्रह विदेश स्थानको ग्रह पनि हो, घरभन्दा बाहिरको स्थानको ग्रह पनि हो र लग्नको मालिक पनि रहेको छ। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि लग्नमा राहु छ, लग्न र बाह्रौँ भावको मालिक र लग्नको मालिक शनि दोस्रो भावमा गएर बस्नुको अर्थले भाद्र महिनामा तपाईँको लागि चाहिँ घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। त्यो भनेको के हो? विदेश रहनेहरूको लागि कुम्भ राशि राम्रो, विदेश जानेहरूको लागि कुम्भ राशि राम्रो। यदि नेपालमै हुनुहुन्छ भने घरभन्दा बाहिरको कर्मबाट भाद्र महिनामा बढी सफलता, बाहिरी बाहिरी कामहरू बढी गर्यो भने सफलता लिन सकिन्छ। अब यहाँनिर अर्को कुरा के छ भने लग्नमा राहु छ। हेर्नुहोस्, लग्नमा राहु गएर बस्यो जुन अवस्थामा तपाईँको कुम्भ राशिको लागि बोल्दा ख्याल गर्नु पर्यो। मुखैमा गएर राहु गएर बस्यो भन्दा तपाईँ राम्रो बोल्दा नि उल्टो हुन्छ, हैन? त्यसै कारण तपाईँले जसलाई राम्रो गर्यो त्यही नै राम्रो हुन्छ। त्यसैले यो लग्नमा राहु जुन बसिराखेको छ यसले तपाईँलाई के गर्छ? नकारात्मक प्रभावहरू पार्छ। तपाईँको बोली, तपाईँको बानीहरूमा चाहिँ यसले नकारात्मक किसिमको दोषहरू दिइरहेको हुन्छ। त्यसैले बोल्ने कुरामा ख्याल गर्नु पर्यो, हैन? त्यसैले बोल्दा सतर्क रहनु पर्यो, के बोल्ने के नबोल्ने, हैन? त्यो कुराहरू ख्याल गर्नुपर्छ। त्यसरी तपाईँ अगाडि बढ्नुभयो भने कुम्भ राशि शुभ र राम्रो हुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। धनस्थानमा शनि गएर बसेको हुनाले तपाईँको भाद्र महिनामा खर्च अलि बढी हुन्छ। त्यसैले अनावश्यक खर्च हुनबाट तपाईँ चाहिँ कुम्भ राशिको व्यक्तित्व जोगिनु पर्यो। धेरै खर्च गर्यो भने फेरि पैसा हामीलाई चाहिन्छ, पैसा भएन भने हाम्रो आत्मविश्वास बढ्दैन, हामीमा पराक्रम बढ्दैन। त्यसैले पैसो केही होइन, तर पैसा हो कि पैसा भएन भने पनि हामी निराशापन बढी हुन्छ। जीवनमा पैसाकै लागि हामी दुःख गर्छौँ, विदेश जान्छौँ, जागिरी गर्छौँ, त्यो भनेको के हो? पैसा हो।
र अर्को कुरा मैले यहाँ के जोडेँ भने तेस्रो भावको मालिक तपाईँको चाहिँ मङ्गल ग्रह पञ्चमी स्थानमा आएर बस्नु भएको छ। दाजुभाइसँगको सम्बन्धलाई राम्रो बनाउनु होला, दिदीबहिनी बीचको सम्बन्धलाई राम्रो बनाउनु होला, अन्यथा त्यो कुरामा पनि तपाईँलाई घाटा नोक्सानी हुन सक्ने अवस्था रहन्छ। त्यसैले म भन्छु आफ्नो बौद्धिक क्षमता, आफूभित्र रहेको ज्ञान सिपहरू प्रयोग गरेर दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्धलाई कुम्भ राशिले सहज बनाउनु भयो भने भाद्र महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह रहेको छ। अर्को कुरा मैले यहाँ के जोड्न खोजेँ भने चतुर्थ भावको तपाईँको शुक्र ग्रह अष्टम भावमा गएर बसेको छ। चतुर्थ भावको शुक्र ग्रह अष्टम भावमा गएर बस्यो नि जति पनि तपाईँको चाहिँ कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ त्यो कुरा ख्याल गर्नु पर्यो है। तपाईँको चाहिँ यसले के गर्छ भन्दा परिवारको स्वास्थ्यमा गम्भीर समस्याहरू आउँछ, पारिवारिक उतार चढाव र विचलन हुन्छ, घर परिवारका कुनै पनि सदस्यलाई चोटपटकको सम्भावना हुन्छ, त्यो कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ, त्यसरी अगाडि बढ्नुपर्ने हुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह छ, ज्योतिषीय मान्यता छ, त्यसरी अगाडि बढ्नुपर्छ। तपाईँलाई यो कुराहरू मैले जानकारी गराएँ। अब यहाँनिर के छ भन्दाखेरि पञ्चमी स्थानमा मङ्गल गएर बस्यो। साइन्स पढ्नेहरूको लागि, प्राविधिक विषय, टेक्निकल म्यानेजमेन्ट पढ्नेहरूको लागि चाहिँ कुम्भ राशि राम्रै मानिन्छ, पढाइमा राम्रो हुन्छ र त्यसैले आफ्नो पढ्नुहोस्, मेहनत गर्नुहोस् र पढाइमा सफलता प्राप्त गर्न सहज किसिमको वातावरण तपाईँको रहन्छ। र विशेष गरेर तपाईँको लागि चाहिँ अर्को महत्त्वपूर्ण कुरा के छ भन्दा बृहस्पति ग्रह छैटौँ भावमा रहेको छ। बृहस्पति भनेको ज्ञान र आध्यात्मिक ग्रह हो, तर छैटौँ भावमा बृहस्पति रहँदाखेरि उच्च अवस्थामा छ। यसले केही भौतिक स्रोत साधन जोड्नको लागि सहजता बनाउँछ, व्यापार व्यवसायमा केही सहजता बनाउँछ। तर पनि तपाईँको लागि के हुन्छ भन्दा अरूको लागि बढी समय दिनुपर्ने, अरूको लागि मेहनत गर्नुपर्ने हुन्छ, आफ्नै मान्छेहरू शत्रुहरू बढ्न सक्ने अवस्था रहन्छ, त्यो ख्याल गर्ने। तर मैले के जोड्न खोजेँ भने तपाईँको आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो बौद्धिक ज्ञानहरू त्यो कुरालाई मूल्याङ्कन गरेर अगाडि बढ्नुभयो भने कुम्भ राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह छ, त्यसरी अगाडि बढ्नुहोस्। सप्तमी स्थानमा सूर्य, बुध र केतु तीन तीनवटा ग्रह छ। सप्तमी स्थानमा सूर्य, बुध र केतु तीनटा ग्रह रहनु भनेको के हो भन्दाखेरि तपाईँको लागि चाहिँ सूर्य आफ्नै घरमा छ, आफ्नो घर भएको ग्रहले त्यही केही सकारात्मक ऊर्जाहरू दिन्छ। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि सूर्य आफ्नै घरमा छ, सप्तमी स्थानको मालिक हो, व्यापार व्यवसायमा लगानी बढाउन सक्नुहुन्छ, पार्टनरको माध्यमबाट केही सहज किसिमको परिस्थिति तपाईँको सिर्जना रहनेछ र श्रीमानको माध्यमबाट तपाईँलाई मान सम्मान मिल्न सक्छ, श्रीमतीको माध्यमबाट मान सम्मान मिल्नेछ, साथीभाइको माध्यमबाट राम्रो हुन्छ। तपाईँले शिक्षासँग सम्बन्धित व्यापार व्यवसाय गर्नुहुन्छ, धातुसँग व्यापार बिजनेस गर्नुहुन्छ, जागिरी सरकारी योगहरू गर्नुहुन्छ, वैदेशिक रोजगारका कामहरू गर्नुहुन्छ, काममा चाहिँ सफलता लिन सकिन्छ, बौद्धिक क्षमता तपाईँको राम्रो हुन्छ, त्यो कुरा सहज किसिमले लिन सक्ने अवस्था रहन्छ। तर पनि यसले के गर्छ भन्दाखेरि सप्तम स्थानमा सूर्य रहनु र केतु ग्रहण दोष भएको हुनाले यहाँ केही नराम्रो दोषहरू पनि दिन्छ। त्यसैले हामी सावधान भएर अगाडि बढेनौँ, साथीभाइ, आफन्त, परिवार, श्रीमान श्रीमतीको कुराहरूलाई हामीले बुझ्न सकेनौँ भने यसले केही विवाद पनि ऊर्जा सिर्जनाहरू गर्न सक्छ, त्यो कुरा हामीले ख्याल गर्नुपर्ने अवस्था देखिन्छ। र अर्को गुरुजन मानिजन उहाँहरूको स्वास्थ्यमा विशेष ख्याल गर्नुहोस्, पिताको स्वास्थ्यमा विशेष ख्याल गर्नु, त्यो कुराहरू तपाईँले विशेष ख्याल गर्नु पर्यो। कर्मस्थानको मङ्गल पञ्चमी स्थानमा आएर बसेको छ र आर्मी, प्रहरी, फोर्स लाइन, कृषि क्षेत्रमा जागिरी नोकरी गर्दै हुनुहुन्छ, कुम्भ राशिको लागि केही सहज हुन्छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ, राम्रो खालको योगहरू बन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह तपाईँलाई हामी दिन चाहन्छौँ। अब अर्को कुरा विशेष खुलासा के छ भन्दाखेरि तपाईँहरूको लागि चाहिँ एकादशम स्थानको ग्रह जुन बृहस्पति छैटौँ भावमा रहेको छ, अरूको लागि धन खर्च गर्नुपर्ने, अरूको लागि चाहिँ सेवा गर्नुपर्ने अवस्था रहन्छ भनेर मैले अगाडि पनि भने, त्यस्तो खालको योगहरू बनिराखेको छ, त्यो कुरा ख्याल गरेर अगाडि बढ्ने। समग्र हेर्दा कुम्भ राशिलाई यहाँ कस्तो रहेछ भन्दाखेरि गरिरहेको काम राम्रो छ, नयाँ काम गर्दा अलिकति सावधानी रहनुपर्ने भाद्र महिनामा अवस्था त्यस्तो देखिराखेको छ। अब यो कुम्भ राशिले चाहिँ विशेष गरेर कर्कट राशिसँगको वैवाहिक जीवन र प्रेम सम्बन्ध राम्रो देखिएन। त्यसैले कुम्भ राशि हुने व्यक्तिहरू तपाईँ कर्कट राशिसँगको पार्टनरमा केही काम गर्दै हुनुहुन्छ भने कर्कट राशिसँगको राम्रो छैन, प्रेमको कुरा पनि राम्रो छैन, पार्टनरमा काम गर्ने पनि राम्रो छैन, वैवाहिक जीवनको कुराहरू पनि राम्रो छैन। त्यसैले कुम्भ राशि र कर्कट राशिको दाम्पत्य जीवन, वैवाहिक जीवन, प्रेम सम्बन्ध राम्रो हुँदैन, यति कुरामा सतर्क रहनु पर्यो। र त्यसै गरी कन्या राशिसँगको सम्बन्ध पनि तपाईँको लागि मध्यम हुन्छ, त्यति धेरै सहज हुन्न, त्यति धेरै सफलता लिनलाई चाहिँ असहज किसिमको परिवेश रहन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह रहेको छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। र अर्को कुम्भ राशि हुने तपाईँ जति पनि हुन्छ तपाईँलाई चाहिँ शनिबारको दिन राम्रो हुन्छ र शुभ हुन्छ। त्यसरी तपाईँहरू अगाडि बढ्नु राम्रो हुन्छ। र पश्चिम दिशा तपाईँको लागि राम्रो हुन्छ। दिशाको हिसाबले चाहिँ पश्चिम दिशाहरू बढी राम्रो, रङको हिसाबले निलो रङहरू बढी राम्रो छ, रातो रङहरू कम मात्रामा प्रयोग गर्नु पर्यो। त्यसरी अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। राशि अनुसार तपाईँले रत्न लगाउन चाहनुहुन्छ भने कुम्भ राशि हुने व्यक्तिहरूले निलम भन्ने रत्न हुन्छ, पत्थर, निलम भन्ने पत्थर यो चाहिँ रत्न पसलहरूमा, त्यसै गरी तपाईँको चाहिँ ज्योतिषहरूसँग सम्पर्क गरेर निलम भन्ने पत्थर लिन सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुहोस् र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसले तपाईँलाई सहज किसिमको परिवेश, सहज किसिमको वातावरण बनाउन सक्ने अवस्था देखिन्छ। यो कुराहरू तपाईँको लागि हामी जोडिरहेका छौँ। आज यहाँनिर कुराकानी गरिरहँदाखेरि अब यो कुम्भ राशि हुने व्यक्तिहरूको लागि 8 अङ्क राम्रो छ, भाद्र महिनामा 9 अङ्क राम्रो छ, 7 अङ्क राम्रो, 3 राम्रो, 1 अङ्क राम्रो, 11 अङ्क राम्रो रहेको छ। त्यसरी शुभ अङ्कहरू रोजेर अगाडि बढ्नुहोस्, तपाईँले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता हो। अब भाद्र महिनामा कुम्भ राशिले आफूलाई सफलता लिन चाहनुहुन्छ भने शनिबारको दिन पिपलमा जल चढाउनुहोस्। ओम सम शनैश्चराय नमः। यदि पिपल छैन भने आफैले मन्त्रहरू जप गर्ने, ओम सम शनैश्चराय नमः त्यो मन्त्रहरू जप गर्ने। दुखी गरिबी असहाय कुनै पनि अप्ठ्यारोमा रहेका चाहिँ व्यक्तिहरूलाई विशेष गरेर सहयोग गर्ने, उहाँहरूको लागि केही दुखी गरिबी असहाय व्यक्तिहरूलाई दानहरू गर्ने, ती कामहरू गर्नुभयो भने तपाईँलाई सहज हुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुम्भ राशिका व्यक्तित्वहरूलाई मेरो सल्लाह रहेको छ। त्यसरी अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। अब कुम्भ राशि हुने व्यक्तिहरूको लागि चाहिँ के छ भन्दाखेरि भाद्र महिनामा कुन कुन दिनहरू राम्रो रहेका छन् म त्यो कुराहरू बताउँदैछु। कुम्भ राशि हुने व्यक्तिहरूको लागि भाद्र महिना जहाँ हामी जान्छौँ 1 गते, 1 गतेको दिनमा तपाईँहरूको लागि चाहिँ त्यति राम्रो अवस्था देखिन्न। 2 गतेबाट राम्रो छ, 2 गते राम्रो छ, 3 गते राम्रो छ, 4 गते राम्रो छ, 5 गते राम्रो छ, 6 गते राम्रो छ, 7 गते राम्रो छ, 8 गते राम्रो छ, 9 गते नराम्रो छ, 10 गते नराम्रो छ, 11 गते पनि नराम्रो छ, 12 गतेको दिनमा राम्रो रहेको छ र त्यसै गरी 13 गते राम्रो छ, 14 राम्रो, 15 राम्रो, 16 राम्रो, 17 राम्रो, 18 राम्रो, 19 राम्रो, 20 राम्रो, 21 राम्रो, 22 राम्रो, 23 र 24 गते चाहिँ नराम्रो रहेको छ, विशेष सावधानी रहनु पर्यो। 25 राम्रो, 26 राम्रो रहेको छ र 27 गते नराम्रो रहेको छ, 28 गते नराम्रो छ, त्यसपछि 29 राम्रो, 30 र 31 गते राम्रो रहेको छ। त्यसैले यो राम्रो भनेको दिनहरू राम्रो नै भइहाल्यो। नराम्रो भनेको दिनमा कुनै पनि काम गर्नु पर्यो भने आफूलाई मनपर्ने भगवानको स्मरण गर्नु, कुल देवताहरू सम्झिनुहोस्, गुरुजन मानिजन अग्रज व्यक्तिको स्मरण गर्नुहोस्, उहाँहरूको साथ र सहयोग, उहाँहरूको समर्थनबाट तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ, राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू, आज हामी विक्रम सम्वत 2083 साल भाद्र महिनाको मासिक राशिफल कुम्भ राशिको बारेमा चर्चा गऱ्यौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने यो वाट्सएप नम्बर छ 9847844095, त्यसै गरी 9809560557 मा फोन गर्न यहाँलाई अनुरोध गर्दै आजको यो श्रृङ्खलाबाट छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जिन्दगी सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्, जय ज्योतिषम, नमो नमः।